स्वागत छ आजको मेरो नयाँ ब्लगमा अनि युट्युब च्यानलमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिक छु, आराम छु है त। आज म एका बिहानै बिहानको 5:30 बजे म ब्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ हाम्रो मामा है, मेरो सालो कान्छा चाहिँ दाङमा चाहिँ सानो काम भएर यहाँ आउँदै हुनुहुन्छ। अहिले म चाहिँ उहाँलाई स्वागत गर्छु। अनि उहाँले चाहिँ हाम्रो केही गाउँबाट आएको केही पार्सल अनि केही सामानहरू चाहिँ लिएर आउँदै हुनुहुन्छ। अनि म देखाउँछु है त साथीहरू। आज चाहिँ हाम्रो मामा यहाँ आइसक्नु भएको छ, उहाँ नै हुनुहुन्छ। अनि उहाँले ल्याउनु भएको पार्सल अनि यो चाहिँ हाम्रो सामान त्यस्तै हो। ल मेखैलौ त जा नौ नै मिनौ चार्ज दाले नौ बस किउ अब फुल डाले नौ डाटा केबल है। ल अब चाहिँ हामी खानासाना पकाएर खाना खानुपर्ने हुन्छ है। टोइलेट बाहिर आधा बाथरुम। ओके। अनि उहाँको झोला यो, अनि यता हाम्रो सामान। ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँबाट आएको सामान है, हाम्रो सामान अनि त्यसपछि के के कुराहरूको त्यो पार्सल आइसकेको छ, त्यो पार्सल हामी चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ है त साथीहरू। ल ओके, आलो चाहिँ लिजियाहरू कान्छ हो आउरे त्यो खोकिन चाहिँ दुनुरायाहरू आज ग्यास रो
अरू सामान रोज बिजी
हो को गिन गिन हो आमरा स्प्रिङ काम आमरा स्प्रिङ लेडिस
आछि को बोलेको
हो बोल लेडिस हो मनम्र दिन दिर लेडिस चिब्र
कोटी माइनारस
बोराल
कोटी माइनारस
आज रोगेन हो छुट्टीहरू ओ छुट्टी ग्यास रोगेन त्यो जेतिर एउटा सामान छुटेछ साथीहरू।
नवायो रोड
ल जोर जोर जाँगान बने उलिस्यौ
होटल गाउँ सामान
एउटा सामान छुडेको अवस्था रहेछ है। अब त्यो गाउँबाट अर्ग्यानिक कुराहरू आउँदै थियो, त्यहाँ छुडेछ।
Mama.
छ्याकल्याका हाई गाइस गाजै त।
Hello guys.
Hello guys. ल अब यहाँ चाहिँ गाउँबाट आएको लोकल तरिकाले नै
अनि के भयो?
और ओह डन डन टडान।
कामले जेले जल
अनि के?
अनि त्यो रहेछ। ओहो स्पाइडरम्यान कान्छाको झोला।
स्पाइडरम्यान झोला भरो यहाँ
आहा बिको
आता मामा के तारा।
यो डन टडान, यही हो, यिनीहरू नै हो काम कुराहरू।
राम
सिपियु
अनि
सिपियु ए कम्प्युटर
ए आगे गुगा।
ए डन टडान।
खरानी एबा
ए जार बनाउँका
एबा ड्रागन कुब्ला ड्रागन कुब्ला
ल साथीहरू, यिनीहरू यही हो गाउँबाट आएको।
ए त्यस्तो यहाँ हजुर
यहाँ चाहिँ केही छैन, यो माउस
ड्रागन
केही छैन यहाँ। अनि यही कुराहरू हो, यही कुराहरू हो हामीले अनबक्सिङ गरेको कुराहरू।
एबा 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 आउन।
खै बैसी त। हजुर हजुर, यिनीहरू हो। अब चाहिँ यहाँबाट बुटुङ टुङ तपाईँहरूको भिडियोहरू चलाइन्छ साथीहरू है। यो चाहिँ गाउँबाट हो, यता चाहिँ कलातेका कलाते टुङ टुङ पारामा।
एबा
हजुर हजुर, ल टिभी टिभी
अनि के भयो?
माउस माउस ए धन्यवाद लिजा कान्छा नालाई। अब सामान रै नै जिउको लागि नब्बे जिउ नि। ल गेन ताइनो टुइँ गेन बलक नालाई स्वागत लिजा। ल काउ स्पाइडरम्यान यहाँ। ल काउँ नुखुब जा काने काउँ गराइद काउँ काउँ ड्रागन रो। ओखो आइसक्यो सामान, एउटा सामान छुटेछ। त्यो चाहिँ के थियो भने अलि तरकारीहरू अनि त्यसपछि त्यो खानेकुराहरू, मतलब त्यो मकैको पिठो ढिँडो बनाएर खाने त्यस्तो खालको त्यो आडी बाटोसम्म आएको, मतलब तकसेरासम्म चाहिँ आइसकेको। त्यहाँबाट यता ल्याउने बेला उहाँले भुल्नुभएछ, उहाँलाई चाहिँ अलिक थाहा भएन छ त्यहाँ छोड्ने मान्छेले। हजुर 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 हो, अनि त्यसरी छुटेको रहेछ। ल साथीहरू, हामी चाहिँ मासु लिनुको लागि जाँदैछौँ। त्यहाँ खाना चाहिँ हामीले रेडी मैले रेडी बनाइसकेको छु। अनि सो त्यसले गर्दा अरूभन्दा नि त्यही मासुको तरकारी बनाउने भनेर दाल अनि भात चाहिँ मैले पकाइसकेको छु। अनि त्यही मासु लिनुलाई जाँदैछौँ हामी है। यो राजा पनि मसँगै आउँदै हुनुहुन्छ। अनि यो यहीँ बस्नुहोस् मामासँग भनेको त कहाँ पटक मान्छ र, यसले मान्दै मानिरहेको छैन। अनि मसँगै हिँड्ने, अब कम्ता ढिलो बनाउँछ यसले बोक्ने भन्यो भने म बोक्दै बोक्दैन। तुम समझ रहे हो मुझे बात, रोइरहेछ। अनि त्यही भएर मनि जाने मनि जाने भनिरहेको थियो। अनि आएको अनि यता इधर से इधर से आलो ग्वान्यु हो कि नहिने चाहिँ मौसम एकदम क्लिन छ है साथीहरू, एकदम क्लिन। किनकि हिजो पानी परिरहेको थियो, पानी पर्यो अनि त्यसले गर्दा एकदम क्लिन छ मौसम, एकदम क्लिन। ल हामी चाहिँ लाग्यौँ अब त्यहाँ मासु लिन जाने ठाउँसम्म पुग्नलाई लगभग हामीलाई त्यस्तै 10-12 मिनट लाग्छ होला, त्यत्रो त लाग्दैन, लगभग 9-10 मिनट, 1-2 मिनट घटाइदिउँ न, त्यति चाहिँ लाग्छ है साथीहरू। ल झन् मेरो साथमा यो राजा अनि यो त 100 पाइला 1000 पाइला गनेर जानुपर्छ। बुवा मलाई खिच्नुहोस् मलाई खिच्नुहोस् म दौडिन्छु भनिरहेको छ, एकदम गुडुङ गुडुङ दौडिरहेछ। आज वेदर क्या क्लिन भइसकेको छ कि साथीहरू है, कुनै पनि टुवालो पनि छैन, कतै केही पनि छैन, एकदम गजब छ। घाम उडाइरहेछ यहाँबाट है। सुनिल, बङ्गुर कटाइसक्यो हो? बङ्गुर कटाइसक्यो हो? कति किलो भयो? 40 किलो। अख जाम आइपुगेको अवस्था छ। दाइ मासु छ? हामीलाई 150 को बनाइदिनु त दाइ, 150 को। हामी चाहिँ यहाँ मासु लिने ठाउँमा आइसक्यौँ, यहीँ हो मासु लिने ठाउँ। अनि अब हामी यहाँबाट मासु लिएर जानुपर्ने हुन्छ। अनि हामीसँग क्यास छैन दाइ, त्यो 150 तपाईँको उसमा हालिदिन्छ भाइ, भइहाल्छ होइन? ल हामीसँग क्यास नभएको कारणले उहाँको अकाउन्टमा हामी डिपोजिट गर्नुपर्ने हुन्छ, उहाँले हुन्छ भन्नुभएको छ। ओके ल त के किन्ने रे सर? आइसक्रिम छैन के यहाँ? यहाँ आउने बेला के आइसक्रिम मागिरहेछ यसले? खै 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 कहाँ छ खै? ए त्यो अस्ति खाइरहेको त्यो त ललिपप हो, त्यो मिठो हुन्न। के चाहिँ किन्ने? त्यो ऊ जस्तो आइसक्रिम जस्तो निकालिदिनु अस्ति दिनुभएको थियो दाइ, हो त्यो के को ब्यालुन भए जस्तो त्यो हुन्न, त्यो अगाउने र पगाउने हुँदैन, हो त्यही खाने। नमाजरो हो त्यही खाने। कहाँ ल कटाउ नल जाँदा तेरिका खान्छ त। पछि आम्जे आमा आमा ल ल दाइले त्यहाँ मासु काट्दै हुनुहुन्छ। अनि त्यसपछि हामी यहाँबाट भिर्छौँ। लागि त्यहाँ मासु बन्दैछ। अनि यताको साइडमा यो घरहरू एकदम लोकालिटीमा छ।
चेस्ट पिस बनाइदिनु होला। त्यो 150 को मात्र। अहिले कति छ दाइ किलोमा?
तपाईँको 340 छ, 170को आधा किलो आयो।
त्यत्रो आधा किलो नबनाइदिनु, त्यो 150 मात्र 20 रुपियाँ त हो नि है।
त्यही त 20 हालिदिनु।
त्यही गरिदिनुहोस्, आधा किलो बनाइदिनु। हस् साथीहरू, हामी चाहिँ मासु लिएर आउँदैछौँ। हामीले मासु आधी किलो ल्याउँदैछौँ। यो चिकन हो। अनि त्यसपछि हामी चाहिँ क्यास नभएर हामीले फोन पे गरिदिएको उहाँ दाइलाई है। अनि क्यास गर्नलाई बजार जानुपर्छ। अनि त्यत्रो बजार जाँदा आउँदा अस्ति थियो। अनि बाबुको फलफुलहरू के के किन्ने बेला भ्याइएको थियो। अनि त्यहाँदेखि आएको छैन। ताजो नि कान्छ, ताजो नि, ए ताजो नि। साथीहरू, हामी रुमको नजिक नजिक आइसक्यौँ है। यता इन्भाइरोमेन्ट क्लिन छ। ओखो, हामी रुममा आइपुग्यौँ। ओ, यहाँको लाइटहरू चाहिँ बन्द नगरेको रहेछ, हामी बन्द गर्छौँ है त। ल ल, हामी रुममा आइपुग्यौँ साथीहरू है। अब चाहिँ हामीले खाना पकाएर खानुपर्ने हुन्छ। यो चिकन सिकन भयो भने। साथीहरू, यहाँ मासु पाक्दैछ। यो चाहिँ चिकन हो। हजुर, यस, म चाहिँ यहाँ पकाउँदैछु माले। अनि त्यसपछि चिरिप चिरिप पारेछ। साथीहरू, हामी चाहिँ खाना खानको लागि अहिले रेडी गरिसक्यौँ। खाना खाँदैछौँ। यता सबै युम्मी युम्मी हुँदैछ है त। ल हजुर, मार्दिन नहुने कुरा कुरा हुने को भन्न भन्न कुरा नस। साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि त्यसपछि हामी कान्छालाई, उहाँ कान्छाको मामा कान्छालाई चाहिँ उहाँ आफ्नो कामतिर जाँदै हुनुहुन्छ। उहाँ सायद आज नै काठमाडौँ जानुहुन्छ होला। अनि त्यसको लागि हामी पुर्याउन जाँदैछौँ है। लखर लखर गरिरहेछ गेमन। ओके, हामी चाहिँ जाँदैछौँ। अब केही समयपछि हाम्रो यात्रा छुट्टिन्छ होला। कान्छा, ल जानुहोस् दाइ, त्यहाँ उसम्म पुर्याइदिनु होला। ल ओके। ल साथीहरू, हामी चाहिँ अब यता घुम्यौँ सराङकोटबाट।